ए ल,
पूर्णिमा होइन पूर्णिमा।
पूर्णिमा अन्त नचाहिँदो।
आर चाहिँ कसले थपेको फेरि?
आलु चपको लागि हामीले के गर्यो, आलुलाई चाहिँ बोइल गरेर म्यास गरेर तयार गरेर राख्यौँ होइन। त्यसपछि हामी अब के के छ भन्नु त त्यहाँ
प्याज,
धनियाँ र चिल्ली अनि हाम्रो
के
यो चाहिँ प्याज हालिँदैछ,
चिल्ली हाल्नु,
एकजनाले चिल्ली हालिदिउँ। यो चाहिँ चिल्ली, हरियो खोर्सानी,
रातो पनि छ।
धनियाँको हरियो धनियाँ, अनि यहाँनिर अदुवा लसुनको पेस्ट। अदुवा पनि ए लसुन मात्र, अदुवा छैन, लसुनको पेस्ट।
होइन,
त्यसपछि यहाँबाट
यो चाहिँ नुन लाग्दैछ,
नडराइ लाउनु न।
हाम्रो जिरा धनियाँ धुलो मिक्स
जिरा धनियाँको धुलो,
अब अलिकति
यो बेसार। अब हाम्रो यो आलुचप बन्ने यो मिक्स हुँदैछ।
विभिन्न किसिमको फ्यान्सी कलरहरू युज गरिरहेको छ होइन, त्यो चाहिँ हामीले युज गर्दैनौँ।
हजुर सर।
के यो
यो चाहिँ कलर, कश्मीरी मिर्च,
कलर होइन त, मिर्च।
कश्मीरी मिर्च, यो चाहिँ कलरको लागि।
कलरै भनौँ न।
ल, यो चाहिँ हाम्रो टेस्ट हुँदैछ, नुन लाग्यो लागेन भनेर। नुन लाग्यो लाग्यो, नुन लाग्यो अरे। भइसकेको छ है। अब हाम्रो आलु चपको लागि बन्नलाई तयार भइसकेको छ। अब यसमा बेसन एड गर्नको लागि हामी यहाँ बेसन चालेर लगाउनेछौँ। यहाँ बेसन चालिँदैछ, हाम्रो यो तयार भइसकिसकेको छ।
ग्रुपमा पनि दुईजनै छौँ भेजिटेरियन।
अब यसलाई हामी बनाउनेछौँ।
तेल होइन,
अब नुन लगाइयो, अब यो बेसार, धुले खोर्सानी, यो धुले खोर्सानी, कश्मीरी मिर्च, यो चाहिँ हाम्रो ब्याटरको लागि तयार हुँदैछ।
शुद्ध नेपाली भाषामा नबोला, म डुब्ला नि स्विमिङ गर्न
ठ्याक्कै हाम्रो ब्याटर तयार भइसक्नु आँट्यो। अब
स्विमिङ गर्न मानेन भने
ऱ्याफ्टिङतिर त अपराई बस्छ
हाम्रो यो तयार हुँदैछ, यहाँ बनाउँदै हुनुहुन्छ सरले।
सानो
त्यसकै लागि त बनाउनु भएको अरे।
मेक आलु चप।
यो खासमा कि
यहाँ छैन,
भइरहेछ होइन?
होइन छैन, यो थिच्नु ल।
ए थिच्नु न, थिच्नु त, थिचिदिनु
पालै पालो पालै पालो। खोइ उसको सानो सानैबाट ठिक ठिकै। चिप्दै म एउटा सामान दिन्छु ल।
हो। ल मजाले है, मजाले। त्यो त धेरै ठुलो उयो भयो होला च्याप्टो। अब हाम्रो आलु चप बनाउनको लागि यता तेल तातिँदै गरिरहेको छ। केही समयपछि यहाँ आलु चप जान्छ, पाक्छ। यता हामीले आलुचपहरू बनाएर रेडी गरिसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, हेर्दा बिस्कुट जत्तिकै छ होइन। ठ्याक्क अब यसलाई चाहिँ यहाँनिर टप्लक्क चोबेर चाहिँ अनि यहाँदेखि फेरि यहाँ लिएर चोब्नु पर्ने हुन्छ।
अब हाम्रो यहाँ आलु चपको लागि यहाँ तयार भइसकेको छ।
त्यो निकाल्ने मैले सानो आगो सानो भन्दैन, आगो सानो
हजुर
त्यतिकै
अझै सानो आएको
ल यतिकै ठिकै हुन्छ, योभन्दा सानो
यसमा बनाउनु दाजु, त्यो चलाउन तपाईँ त्यो टाँसियो तल।
ल हाल्नु पनि सिकाउनु।
यहाँ आउनु दाजु, यहाँ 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 यता।
अरूहरूले पनि हालौँ न, सरले मात्रै हाल्नु। अब यहाँ सरले डेमो देखाइदिनु भएको नि त, अब स्टार्ट त सबैको पालो आउँछ नि त। हाल्ने होइन,
पल्टाउने होइन?
ऊ पल्टाउने उता छ त, हाल्ने मान्छे पो छैन। ठ्याक्कै हाम्रो आलुचप लगभग लगभग हुनु हुनु आँट्यो कि क्या हो।
एकजनाले दुई दुईवटा लाउँदा ठिकै हुने रहेछ है डिम चाहिँ।
यता यता छ्यान्न।
त्यो त झन् कडाइ हुन्छ लास्ट।
सर अनि यो भित्र पाकेको हुन्छ यस्तो गर्दा?
हजुर आलु त अलि पाकिसक्यो,
आलु अघि पाएकै छ।
अनि त्यो मसलाहरू
सबै पाकेको छ, जस्ट बाहिरको हाम्रो छ नि कोटिङ चाहिँ गोल्डन गर्नु
ए गनाउँदैन नि होइन?
बास्ना आउँछ बनाउँदैन, बास्ना आउने।
यतिको भयो हाम्रो आलुचप। अनुभव भयो नि दाजु,
धेरै मोटो भयो यार
ठुल्ठुलो भयो क्या।
धेरै मोटो भयो जस्तो लाग्यो। अलरेडी पाक्नु त आलु पाकेको
यो बढी
बिस्तारै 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 यता धेरै।
हो, मैले यही भनेको
जोगिने आफ्नो साथीहरूलाई पनि जोगाउनु पऱ्यो नि।
अघि, मैले भनेको कुरा। हाम्रो यो अब खानाको लागि रेडी भइसकेको छ। यो चाहिँ हामी सरलाई सर्भ गर्नेछौँ। यो चाहिँ हाम्रो सरको लागि अफिस जानु आँटेको छ। हामीले बनाएको कस्तो छ भनेर चाहिँ यो चेकको लागि चाहिँ हामी अफिस पठाउँदैछौँ। हाम्रो चाहिँ बनाएर सकिसकेको छ भने यहाँ हामी सर्भ गर्दैछौँ। आज चाहिँ ए टिम, हाम्रो यहाँ ए टिमबाट आज सर्भ भइरहेको छ, कामहरू भइरहेको छ। ठ्याक्कै हेर्नु।